प्रमाण देखाउँ, प्रमाण देखाउँ भन्दै पत्रकार सम्मेलन गरेर कुर्लेको होइन गगन थापा। राजनीति म पनि छोडिदिन्छु यदि रवि लामिछानेको संलग्नता भेटिएन सहकारीमा भनेको होइन। हिजो अलिकति मात्रै इमान धर्म भएको पात्र भइदिएको भए गगन थापाले यति बेला राजनीतिबाट सन्यास लिनुपर्ने हो। मेरो पार्टी सभापति पनि सहकारीका बचतकर्ताहरू सरह नै पीडित हो, उहाँहरूको पैसा डुबेको छ र मेरो पार्टी सभापतिले सत्कर्मले आर्जन गरेको प्रतिष्ठा जबरजस्ती डुबाउने, कलङ्कित गर्ने दुष्प्रयास गरिँदैछ। सरकारी कार्यालयमा दिएको बयान भोलिपल्टै कान्तिपुरको टेबलमा आइपुग्ने यस्तो कुनै जादुको छडी छ र कैलाश सिरोहियासँग? रवि लामिछानेको व्यक्तिगत रूपमा कुनै संलग्नता छैन सहकारी अपचलनमा। संसदमा अस्ति भर्खरै यिनै छविलाल जोशीले बयान दिँदा रवि लामिछानेको कुनै दोष छैन भनेर संसदीय समिति समक्ष स्वीकार गरेको तथ्य बिर्सिनुभयो तपाईँले। कुनै बेला लोकतन्त्रको बारेमा सबैभन्दा बढी लेख्ने कान्तिपुर हो भन्थे, आज सबभन्दा बढी अफवाह फैलाउने र माफी माग्ने मिडिया कान्तिपुर हो सर।
समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता चिरपरिचित व्यक्तित्व रमेश प्रसाई। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हरिजी, तपाईँको यो गरिमामय च्यानल र अन्य सबै मिडियाहरू मार्फत मलाई यति बेला हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
अहिले पछिल्ला केही दिन यता रवि लामिछाने तपाईँहरूको पार्टीको सभापतिज्यूमा चाहिँ एक किसिमको छटपटाहट देखियो, मध्यराति कार्यकर्तालाई डाक्न पर्ने परिस्थिति सिर्जना भयो, चीनतिर पार्टीको निमन्त्रणामा गएका नेताहरू पनि हठात फर्किन पर्ने परिस्थिति भयो भनिरहेछन्। किन यो परिस्थिति सिर्जना भयो, के हो यसको कारण?
तपाईँका तिनटै तर्कमा अपव्याख्या छ। पहिलो कुरा, हाम्रा पार्टीमा कार्यकर्ता हुँदैनन्, सदस्यहरू मात्रै हुन्छन्। शुभचिन्तकहरू स्वतस्फूर्त रूपमा उपस्थित हुनुभएको हो, कहीँबाट निमन्त्रण आमन्त्रण भएको होइन। यो सबै केही प्रायोजित सञ्चार माध्यमहरूले फैलाएको प्रोपोगान्डा हो। दोस्रो कुरा, चीनबाट हाम्रो टोली यस कारण फर्किँदैछ कि यस घडीमा सम्पूर्ण पार्टी एक ढिक्का छ भन्ने एउटा सन्देशका लागि पनि र पार्टीमा आन्तरिक सरसल्लाह र छलफलको प्रयोजनले पनि टोली फर्किन लागेको हो। तेस्रो कुरा, रवि लामिछाने छटपटाउने, हारगुहार गर्ने, आत्तिने, तर्सिने, त्रसित हुने प्रकृतिको मान्छे नै होइन। रवि लामिछाने कहिल्यै पनि आरोपबाट भाग्ने मान्छे होइन। हरेक पटक आरोप लाग्दा कहिले प्रेसका अगाडि उभिएर, कहिले पार्टी सदस्यहरूका अगाडि सातै प्रदेशमा उभिएर, कहिले जनताका अगाडि सार्वजनिक मञ्चमा उभिएर पटक पटक उत्तर दिँदै आएको र न्यायिक प्रक्रियाबाट निरूपण भएर समेत निस्केको पात्र हो रवि लामिछाने। त्यसकारण यी तिनटै तर्कमा सत्यता छैन।
सबै होला, तर फेसबुकमा हठात लाइभ आउनु, पछिल्ला केही दिन यता भट्टाभट स्ट्याटस लेख्नु, सङ्गठित अपराधमा पो लग्न आँटे कि क्या हो भन्नु, सँगै कान्तिपुर मिडियामा त बयानै छापिनु, के दृश्य देखिएको हो त यो?
सर्वप्रथम यो के भइरहेको छ भन्ने कुरा म अलिकति स्पष्ट पार्न चाहन्छु।
प्लिज।
यहाँ सञ्चार माध्यमहरूको पनि आफ्नो लाइन छ, त्यसमा पनि कैलाश सिरोहियाको सेनालाई सञ्चार माध्यम मान्न हामी तयार छैनौँ। यद्यपि तपाईँहरूले सुरुदेखि नै यसमा निष्पक्ष रिपोर्टिङ गरिरहनु भएको कारणले म तपाईँहरूलाई साक्षी राखेर एउटा प्रश्न सोध्न चाहन्छु। पटक पटक तपाईँहरूका यिनै च्यानलहरूमा उभिएर मैले, मेरो पार्टी सभापतिले, हामी सबैले भन्दै आएको के थियो? गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट पैसा ल्याउने काममा व्यक्तिगत रूपमा रवि लामिछानेको कुनै संलग्नता छैन। गोर्खा मिडिया नेटवर्कको सम्पूर्ण आर्थिक व्यवस्थापनको जिम्मेवार नितान्त जीवी राई भन्ने पात्र मात्रै हो।
पावर पोइन्ट देखाएर छविलाल जोशीको बयान आयो नि त, पावर पोइन्ट देखाएर आइडिया नै रवि लामिछानेको हो भन्न थाले।
त्यसमा पनि सर, त्यसमा पनि होइन, मलाई एकैछिन प्रस्ट्याउने अनुमति दिनुहोला।
प्लिज।
हामीले भनेको के थियो भने रवि लामिछानेको व्यक्तिगत रूपमा कुनै संलग्नता छैन सहकारी अपचलनमा, त्यति मात्र होइन संस्थागत रूपमा पनि कुनै संलग्नता छैन। गोर्खा मिडिया नेटवर्कमा आधिकारिक रूपमा सहकारीबाट पैसा ल्याउने भन्ने निर्णय गरेर, बोर्ड मार्फत निर्णय गरेर एक पैसा पनि सहकारीबाट ल्याइएको छैन। यही भन्दै आएको होइन हामीले, हिजो पनि आज पनि। जहाँसम्म छवि जोशीको प्रश्नको सवाल छ, बयान दिएको भोलिपल्ट सरकारी कार्यालयमा दिएको बयान भोलिपल्टै कान्तिपुरको टेबलमा आइपुग्ने यस्तो कुनै जादुको छडी छ र कैलाश सिरोहियासँग? अनि संसदमा अस्ति भर्खरै यिनै छविलाल जोशीले बयान दिँदा रवि लामिछानेको कुनै दोष छैन भनेर संसदीय समिति समक्ष स्वीकार गरेको तथ्य बिर्सिनुभयो तपाईँले। त्यसकारण यो प्रोपोगान्डा हो। कान्तिपुरको विषयमा त हामीले पटक पटक प्रष्टीकरण दिइसकेका छौँ त। कान्तिपुर त कुनै सञ्चार माध्यमको नैतिकताभित्र नै पर्दैन। कुनै बेला लोकतन्त्रको बारेमा सबैभन्दा बढी लेख्ने कान्तिपुर हो भन्थे, आज सबभन्दा बढी अफवाह फैलाउने र माफी माग्ने मिडिया कान्तिपुर हो सर।
पार्टी सभापतिले पनि, तपाईँहरूको पार्टी सभापतिले नि त्यही स्ट्याटस लेख्नुभयो होइन। कान्तिपुरले चाहिँ त्यसो भए त्यो बयान कसरी प्राप्त गर्यो? कान्तिपुरले चाहिँ रवि लामिछानेले नै पावर पोइन्ट देखाइ देखाइकन यति फाइदा हुन्छ भनी भनिकन कसरी यो प्रस्तुति गरे भन्ने कुराहरू कसरी लेख्यो त? के हो त यसको तथ्य आधार नभइकन लेख्यो? प्रहरी अधिकारीलाई हवाला दिँदै लेख्यो? कसले त्यहाँनिर सूचना बेच्छ, कसले त्यहाँनिर त्यो काम गरिरहेको हुन्छ?
तपाईँ सोध्नुहोस् न कैलाश सिरोहियालाई, कान्तिपुरको प्रधान सम्पादकलाई, यस्ता अफवाहहरू तपाईँ किन छाप्नुहुन्छ र छापेपछि लाजै पचाएर माफी माग्न लाज लाग्दैन तपाईँलाई भनेर कान्तिपुरका प्रधान सम्पादकलाई सोध्नुहोस् न। हिजो यही कान्तिपुर होइन, रवि लामिछानेको खातामा सोझै सहकारीबाट रकम आएको हो भनेर समाचार सम्प्रेषण गर्ने अनि पछि फेरि सच्याएर सर
प्रत्यक्ष संलग्नता, सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता भन्ने हेडलाइन हाल्यो।
प्रत्यक्ष संलग्नताको विषयमा त मैले भन्नै परेन। व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि सहकारी अपचलनमा रवि लामिछानेको कुनै संलग्नता छैन भन्ने कुरा त सम्माननीय प्रधानमन्त्री केपी ओलीका व्यक्तिगत विश्वासपात्र संसदीय छानबिन समितिका सभापति सूर्य थापाले स्वीकार गर्नुभयो सर।
अनि त्यो हो, त्यो चाहिँ सही हो, तर त्यहाँ सिफारिस किन भयो क्या?
मैले दोहोऱ्याइरहनै पर्दैन। अब के भयो म तपाईँलाई बताउँछु, सुन्नुहोस्।
त्यो कारबाही सिफारिस किन भयो?
होइन म तपाईँलाई बताउँछु।
त्यो रिपोर्टमा के हो? प्लिज।
यिनीहरूले दुई जिब्रे चरित्र प्रदर्शन गरे। हामी हिजो जे भन्दै थियौँ आज पनि त्यही भन्दैछौँ र तथ्य पनि त्यही हो। मैले अघि नै दोहोऱ्याइसकेँ। उनीहरू के भन्थे? सोझै आफै निवेदन दिएर ऋण लिएर रवि लामिछानेले सहकारीबाट रकम लिएको प्रमाण छ मसँग भनेर गगन थापाहरू संसदमा कुर्लेको उर्लेको होइन, संसदको रोस्टममा उभिएर कोको होलो मचाएको होइन यिनीहरूले। अब केही पनि भेटिएन, नीलबटा सन्नाटा। रवि लामिछानेको त व्यक्तिगत संलग्नता पनि भेटिएन, संस्थागत संलग्नता पनि भेटिएन, कुनै कागजातमा दस्तखत गरेको पनि भेटिएन, कुनै सहकारीको सदस्यता पनि भेटिएन, बचत पनि भेटिएन, खाता पनि भेटिएन, केही पनि भेटिएन। अब गगन थापाहरूलाई इगो र नैतिकताको सङ्कट पर्यो। हिजो त राजनीति छोडिदिन्छु भन्दै कुर्लेको हो नि त। अलिकति मात्रै इमान धर्म भएको पात्र भइदिएको भए गगन थापाले यति बेला राजनीतिबाट सन्यास लिनुपर्ने हो।
गगन थापाले तत्काल राजनीति छोड्नु पर्यो।
प्रमाण देखाउँ, प्रमाण देखाउँ, प्रमाण देखाउँ भन्दै पत्रकार सम्मेलन गरेर कुर्लेको होइन गगन थापा। राजनीति म पनि छोडिदिन्छु यदि रवि लामिछानेको संलग्नता भेटिएन सहकारीमा भनेको होइन। हिजो गगन थापाका क्लिपहरू अहिले तपाईँ हेरिरहनु भएको होला सञ्चार माध्यममा। मेरो लागि कत्रो विषय होला, पार्टीको लागि कत्रो विषय होला रवि लामिछानेको संलग्नता सहकारीमा भेटिएन भने भन्दै कुर्लेको होइन गगन थापा। केही पनि भेटिएन त रवि लामिछानेको संलग्नता त, कुनै सहकारीमा आबद्धता भेटिएन, सहकारी अपचलनमा संलग्नता भेटिएन। अब गगन थापाहरूलाई इगो र नैतिकताको सङ्कट पर्यो। अब गगन थापा बिच्किने बित्तिकै यो गठबन्धन कुकुरमुन्टी खेल्ने सम्भावना भयो, सरकार ढल्ने सम्भावना भयो। त्यसकारण उनीहरूको इगोलाई सेटिस्फाइड गर्नका लागि जबरजस्ती उसको कार्यकालमा रकम आएको त हो नि, आएको रकमको त जिम्मा लिनु पर्यो नि भन्ने खालको भाष्य बनाउन खोजिँदैछ।
त्यसो भए विषयान्तर गरियो, विषयलाई मोडियो।
यो यिनको दुई जिब्रे चरित्र हो।
अब
अनि हिजो यिनीहरू के भन्थे र आज के भन्छन्, तपाईँ यिनका बयान सुन्नुहोस् न, यिनका मन्तव्य सुन्नुहोस्। हामी त हिजो जे भन्थ्यौँ आज पनि त्यही भन्दैछौँ। अब यहाँ एउटा तर्क अहिले खुब कोको होलो मचाइएको छ, थाहा पाउनु पर्दैन, रवि लामिछाने जतिको मान्छेले थाहा पाउनु पर्दैन सहकारीबाट रकम आएको भनेर।
जान्नेलाई छान्ने भनेको यही हो भन्न थाल्यो।
रकम कसरी ल्याइएको छ सर, रकम कसरी ल्याइएको छ भन्ने पनि क्रस चेक गर्नु पर्ला नि त। कसरी थाहा पाउने? मैले तपाईँको सम्पत्तिको सम्पूर्ण स्रोत कसरी थाहा पाउने? तपाईँ र मैले एउटा कुनै व्यापारमा कुनै प्रकारले साझेदारी गऱ्यौँ भने तपाईँको सम्पत्तिका सम्पूर्ण स्रोत मैले थाहा पाउने र मेरो सम्पत्तिका सम्पूर्ण स्रोत तपाईँले थाहा पाउने कुनै कानुनी प्रावधान छ र? कसरी ल्याइएको छ रकम? सफ्ट लोन भनेर देखाइएको छ गोर्खा मिडिया नेटवर्कको अडिट रिपोर्टमा सर, पर्सनल लोन भनेर देखाइएको छ। कहाँ देखाइएको छ? गोर्खा मिडिया नेटवर्कको अडिट रिपोर्ट मगाएर मलाई बताउनुहोस् त, सहकारीबाट रकम ल्याउने भनेर कहाँ देखाइएको छ? त्यहाँ पैसाको स्रोत सहकारी कहाँ देखाइएको छ अडिट रिपोर्टमा? बोर्डको निर्णयमा कहाँ छ पैसाको स्रोत सहकारी भनेर? सफ्ट लोन भनेर देखाइएको छ। र यो दुनियाँमा जति ठगी हुन्छन् नि सर, थाहा नपाएरै हुने हो, झुक्क्याएरै हुने हो। यसर्थ मेरो पार्टी सभापति पनि सहकारीका बचतकर्ताहरू सरह नै पीडित हो। उहाँहरूको पैसा डुबेको छ, र मेरो पार्टी सभापतिले सत्कर्मले आर्जन गरेको प्रतिष्ठा जबरजस्ती डुबाउने, कलङ्कित गर्ने दुष्प्रयास गरिँदैछ।
तर बाहिर त के भन्दैछन् भने 5 वर्षसम्म सहकार्य गर्छु भनेर रवि लामिछानेले जीवीलाई बरु धोका दिनुभयो, 1.5-2 वर्षमै त्यहाँ छोडिदिएर उहाँ जानुभएपछि बिचरा जीवीले कता कताबाट सहकारीहरूबाट रकम जुटाए, अन्तिममा चाहिँ नि रवि लामिछानेले आफ्नो टिमै तपाईँहरूसहितै निकालिदिनु भएपछि त्यो टिभी त त्यसरी डुबेको नि भन्ने पनि एक तर तब्काको बुझाइ छ है।
होइन, कुनै पनि सहकार्यहरू हुन्छन्, टुट्छन् र कुनै पनि व्यापारमा उतार चढाव हुन्छ, त्यो व्यवसायीको व्यक्तिगत क्षमतामा निर्भर रहन्छ धेरै कुरा। र गोर्खा मिडिया नेटवर्क अथवा ग्यालेक्सी 4K television Rabi लामिछानेले छोडेको 1.5 वर्षसम्म चलिरहेकै थियो, व्यवस्थित रूपमा चलिरहेकै थियो सर। यो पोलिटिक्स होइन, पोलिटिक्स हो। This is not politics, it's politics. तपाईँले आज देखिरहनु भएको छ, सुनिरहनु भएको छ सञ्चार माध्यमहरूमा कि टी सर्ट लगाएको आधारमा मान्छे गिरफ्तार भएका छन्, खालि टी सर्ट लगाएको आधारमा, यिनीहरूको विरुद्ध फेसबुकमा लेखेको आधारमा, एउटा स्ट्याटस लेखेको आधारमा मान्छे हिरासतमा थुनिएका छन्।
हो हो।
यस्तो लोकतन्त्रमा कदापि स्वीकार्य नहुने हो। पञ्चायतमा यस्तो सुनिन्थ्यो, तर अहिले प्रधानमन्त्री केपी ओली पञ्चेको पराकाष्ठाका रूपमा प्रस्तुत हुन लागेको जस्तो देखिन्छ। र प्रधानमन्त्री केपी ओलीको प्रवृत्ति चरित्र कस्तो हो भने एकदम दुर्छे गाई जस्तो, आफ्ना प्रतिकूल हुने शक्तिहरूलाई जसरी पनि कमजोर बनाउन चाहने, दबाउन दपेड्न चाहने केपी शर्मा ओलीको प्रवृत्ति हो। संसद विघटनदेखिको आजसम्मको इतिहास हेर्दा तपाईँले बालेनमाथि खनिएको देख्नुभएको होला एमालेको पार्टी सङ्गठन यति बेला। त्यसकारण आज रवि लामिछानेलाई जबरजस्ती कुनै आरोप लगाएर मात्रै अलिकति डामेर बदनाम गर्न सकिन्छ कि भन्ने किसिमको दुष्प्रयास राज्य संयन्त्रले गरिरहे जस्तो, गर्न लागे जस्तो देखिन्छ। तर यसमा हामीले चनाखो हुनुपर्ने कुरा के हो भने तपाईँले नरभक्षी बाघको बारेमा सुन्नुभएको छ सर? नरभक्षी बाघले एकचोटि मान्छेको मासु खायो भने मान्छेको रगत मुखमा लागिसकेपछि त्यसले मान्छेकै मासु मात्रै खान थाल्छ अरे के, बानी पर्छ अरे त्यसलाई, अनि नरभक्षी हुन्छ अरे।
ए
त्यस कारण यति बेला यदि मौन धारण गरियो भने, यति बेला यदि चनाखो भइएन भने यो सुरुवात मात्रै हो। रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी हुने हल्ला जुन फैलाइएको छ यिनका प्रायोजित सञ्चार माध्यम मार्फत, यो सुरुवात मात्रै हो। यो आक्रमणले निरन्तरता प्राप्त गर्छ र सम्पूर्ण नयाँ शक्तिहरूमाथि अथवा ओलीका प्रतिकूल शक्तिहरूमाथि यो आक्रमणले निरन्तरता पाउँछ। त्यसमा गगन थापाहरूको इगो सेटिस्फाइड गर्ने राजनीतिक स्वार्थ पनि मिसिएको छ।
आजको दिनमा त्यसो भए तपाईँले जुन हिसाबले भन्नुभयो पोलिटिक्स, एमाले र काङ्ग्रेस दुइटै मिलेर रासोपा सक्ने अभियानमा हो।
सम्पूर्ण नयाँ वास्तविक परिवर्तनकारी र यिनका प्रतिकूल शक्तिहरूलाई यिनीहरू सिद्ध्याउन चाहन्छन्। तपाईँले आजसम्मका यिनका क्रियाकलापहरू हेर्नुभयो भने, मैले अघि पनि उल्लेख गरेँ नि, टी सर्ट लाउँदा मान्छे कहीँ जेल जान्छ? दुनियाँमा कहीँ हुन्छ यस्तो गाई जात्रा? फेसबुकमा स्ट्याटस लेख्दा कोही कहीँ हिरासत पुग्नुपर्ने स्थिति हुन्छ? तबसम्म जबसम्म उसले मर्यादा नाग्दैन। कसैको एउटा राजनीतिक व्यक्ति, एउटा सार्वजनिक व्यक्ति विरुद्ध आरोप प्रत्यारोप, उसको विरोध आलोचना स्वाभाविक हो त। हामी त त्रस्त हुँदैनौँ त्यसबाट, हामीले त सामना गरेका छौँ।
अब भोलिको दिनमा तपाईँहरूले चाहिँ के गर्नुहुन्छ यदि पार्टी सभापतिलाई यही रिपोर्टको बेसमा रहेर त्यो कारबाही सिफारिस गरेको छ, त्यस कारणले हामी त कारबाही गरी छाड्छौँ भन्ने कोणबाट सरकार अगाडि बढ्ने, किनभने कार्यान्वयन गर्ने भनिसकेको छ उसले, अरू विषय गौणमा होलान्, म त्यतापट्टि आउँछु एकछिनमा, तर पार्टी सभापतिलाई पक्रेर अगाडि लाने, छविलालकै बयानको आधारमा सङ्गठित अपराधमा मुद्दा चलाइदिने, एउटामा भन भने अर्कोमा लगेर राखिदिने, त्यो खालको परिस्थिति भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी के गर्छ?
त्यस प्रकारको चोरदाउ छोप्ने प्रयास यिनले गरिरहेकै छन्। हामीले अपुष्ट समाचारहरू पाएका छौँ। कास्की जिल्ला अदालतबाट, त्यसपछि चितवन जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गराउने प्रयास गरियो, तर सम्मानित अदालतका माननीय न्यायाधीशहरूले, न्यायमूर्तिहरूले प्रमाण पुग्दैन, पक्राउ पुर्जी जारी गर्ने आधार छैन भनेर यिनीहरूको अनुरोध अस्वीकार गर्नुभयो भन्ने अपुष्ट समाचारहरू हामीले प्राप्त गरेका छौँ। त्यसकारण यो नितान्त राजनीतिक पूर्वाग्रह र प्रतिशोधबाट लक्षित छ। तपाईँ हेर्नुहोस् न, यिनलाई सहकारी पीडितहरूसँग कुनै सरोकार छ र? 87 अर्ब रुपियाँ सर, 88 अर्ब रुपियाँको अनियमितता भएको छ, 88 अर्ब ठकिएको छ, आम सर्वहाराहरूको लुटिएको छ, तर त्यससँग यिनीहरूलाई कुनै सरोकार छैन।
40वटा सहकारीका 88 अर्बमा चासो छैन। हो,
यिनलाई बचतकर्ताको रकम फिर्ता गर्नु पनि परेको छैन, सहकारी पीडितलाई न्याय दिलाउनु पनि परेको छैन। सम्पूर्ण सहकारीको सम्पूर्ण ठगीको प्रतिपादक नै रवि लामिछाने हो भन्ने जसरी एउटा व्यक्ति केन्द्रित भएर स्याल हुइयाँ जसरी पिटिएको छ, यो राजनीतिक पूर्वाग्रह नै हो। बरु मेरो पार्टी सभापतिले गृहमन्त्री रहँदाखेरि, तपाईँलाई स्मरण होला, रवि लामिछाने गृहमन्त्री रहँदा सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर साना बचतकर्ताहरूको रकम फिर्ता गर्नुपर्छ भन्ने प्रस्ताव पेश गरेको हो कि होइन उहाँले मन्त्री परिषदमा? यो तथ्य त तथ्य हो भनिदिनु पर्यो नि तपाईँहरूले। त्यस कारणले यिनको यो राजनीतिबाट लक्षित यो पूर्वाग्रही कदमको हामी शान्त रूपमा प्रतिवाद गर्छौँ।
ल
यदि त्यस प्रकारको बेइमानी भयो भने हामी प्रतिरोध गर्छौँ।
उनीहरूले पूर्वाग्रह, हजुर प्लिज।
कारण चाहिन्छ सर, आधार चाहिन्छ। हेर्नुहोस्, यही प्रतिवेदनले, सुन्नु न, एकातिर यही प्रतिवेदनले रवि लामिछानेको कुनै संलग्नता छैन भन्छ, व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि। तपाईँले त बुँदा बुँदा पढ्नुभयो नि, व्यक्तिगत संस्थागत कुनै रूपमा पनि सहकारी अपचलनमा रवि लामिछानेको कुनै संलग्नता छैन भनेर यही प्रतिवेदनले भन्छ। अनि यही प्रतिवेदनको अर्को भागलाई टेकेर सङ्गठित अपराधसँग जोड्न मिल्छ? जुन अपचलनमा व्यक्तिगत संस्थागत कुनै रूपमा संलग्न छैन, त्यहाँ सङ्गठित अपराधमा कसरी जोडिन्छ कुनै व्यक्ति?
हो, त्यो प्रतिवेदनले क्लिन चिट त दिएको छैन नि त, केकै काटेर मनाउने जसरी क्लिन चिट भनेर कत्रो खुसी लिएको रासोपाले।
मूल आरोपबाट क्लिन चिट दियो। सुन्नुहोस्, होइन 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 होइन, तपाईँले अपव्याख्या सुन्नुभयो, क्लिन चिट नै दिएको हो मूल आरोपबाट। के भन्थे त यिनीहरू हिजो? हेर्नुहोस् न, रवि लामिछानेले व्यक्तिगत रूपमा कान्तिपुरले लेखेको त्यही हो, गगन थापाहरूले देखेको त्यही हो, यिनले स्याल हुइयाँ फिजाएको त्यही हो। रवि लामिछानेको खातामा सोझै सहकारीबाट रकम आएको छ, व्यक्तिगत रूपमा सोझै रवि लामिछानेले 1 अर्ब बराबरको ठगी गरेका छन् भनेर स्याल हुइयाँ पिटेका होइनन् यिनीहरूले। त्यो त गलत साबित भयो त सर। मूल आरोपबाट त क्लिन चिट दियो त, व्यक्तिगत रूपमा संस्थागत रूपमा कहीँ पनि कुनै संलग्नता भेटिएन त सहकारी अपचलनमा।
अनि अब जे खालको परिस्थिति सिर्जना भए पनि एउटा विषय चाहिँ रमेश सर, कि रवि लामिछानेलाई त्यहाँनिर भेटिएन भने यहाँनिर जाग्न सकिन्छ कि भन्ने कोणबाट सरकार लागेको भन्ने तपाईँहरूको निष्कर्ष हो त अहिले?
कुनै पनि हालतमा डामेर बदनाम गरौँ भन्ने षड्यन्त्र, त्यस प्रकारको प्रपञ्च रच्नेतिर यिनको क्रियाकलापहरू लक्षित देखिन्छन्। किनभने मैले अघि भने गगन थापाहरूलाई त नैतिकताको सङ्कट भयो, अलिकति इमान धर्म भएको पात्र भएको भए त राजनीतिबाट सन्यास लिनुपर्ने हो। यद्यपि गगन थापाहरूमा त्यस प्रकारको इमान धर्म कुनै खालको राजनीतिक संस्कार विद्यमान छैन सर। हिजो गगन थापा आर्जु देउवालाई भ्रष्ट भन्थे, आज उत्कृष्ट भनिरहेका छन्। हिजो जेल हाल्नुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिन्थे घुमाउरो पारामा, तर आज तिनै दाजु र भाउजूको विरोध गर्ने गगन थापा आर्जु देउवालाई उपसभापति बनाउन लगभग तमतयार भइसकेका छन्। रमेश लेखक महामन्त्री, गगन थापा भावी सभापति र आर्जु राणा देउबा उपसभापति हुने दिशामा यिनको समीकरण मिल्दैछ, चोचो मोचो मिल्दैछ यति बेला।
होइन, त्यो अर्काको पार्टीको जेसुकै समीकरण मिलोस् त्यो तपाईँलाई अब ऊ रहेको विषय होइन। तर
किन होइन? म नेपाली नागरिक होइन र सर?
खैर यतैपट्टि चाहिँ तपाईँहरूकै पार्टीको हिजोको महामन्त्री मुकुल ढकालले 95 करोड ठगेका छन्, मसँग प्रमाण छ देखाइदिउँ भन्दै हिँडिरहेका छन् टेलिभिजन।
देखा भन्नुहोस् न प्रमाण। हेर्नुहोस्, कम्युनिस्ट आन्दोलनमा केशरजङ रायमाझी भन्ने पात्रको नाम सुन्नुभएको छ तपाईँले?
हजुर,
कम्युनिस्ट आन्दोलनमा केशरजङ रायमाझी, माओवादीमा एन प्रसाद गौतम जस्तै विचलित पात्रहरूको नाममा, विचलित कृतज्ञ पात्रहरूको नाममा एउटा नाम अर्को थपियो नेपाली राजनीतिक इतिहासमा।
रासोपामा मुकुल ढकाल।
तर उनीहरू चाहिँ राजनीतिक रूपमा फिलोसोफिकल डिसएग्रिमेन्ट, सैद्धान्तिक मतभेद भएको कारणले अलगिए। यी पात्र चाहिँ व्यक्तिगत कुण्ठा, आफ्नो कृतज्ञ स्वभाव र केही हदसम्म आफ्नो मानसिक जटिलताको कारणले गर्दा यस्ता हरकतहरू गरिरहेका छन्। यिनको विषयमा म धेरै टिप्पणी गर्न चाहन्न।
तर यिनले चाहिँ तपाईँको पार्टी सभापतिको विषयमा पटक पटक टिप्पणी गरिरहेका छन् नि त, जनतालाई त ओहो के हो, हिजो त सँगै रहेको महामन्त्रीले यस्तो भनिरहेछ भन्ने त पर्यो नि त आज।
योभन्दा धेरै अगाडिदेखि नै यो प्रकरण यसरी, यो संसदीय छानबिन समितिको प्रतिवेदन यसरी आउनुभन्दा धेरै अघिदेखि नै उनको कृतज्ञ स्वभाव, जसले आफूलाई सामाजिक राजनीतिक रूपमा स्थापित गर्यो, त्यही शक्तिलाई साइडकिक हान्ने यिनको बैगुनी स्वभावको विषयमा आम जनमानस परिचित छ भन्ने मलाई लाग्छ, खालि आफ्नो कुण्ठाको कारणले गर्दा।
उनलाई कसैले परिचालन गरिराखेको छ?
म त्यसको पुष्टि गर्न सक्दिनँ। यद्यपि तिन चारवटा कुराले भूमिका खेलिरहे जस्तो लाग्छ। एउटा शीर्षस्थ राजनीतिक शक्तिहरूको संरक्षण, त्यताबाट परिचालन, अर्को उनको आफ्नो व्यक्तिगत कुण्ठा र अर्को उनको स्वास्थ्य पनि कारक हुन सक्छ भन्ने मलाई लाग्छ।
खैर त्यो अब व्यक्तिगत त्यो विषय जेसुकै होला, तर पार्टीभित्र नै हेर्दाखेरि चाहिँ त्यत्रो दिनको लागि विदेश भ्रमणमा गएका नेताहरूलाई फ्याट्टै किन बोलाउनु पर्यो? यदि
बोलाइएको होइन, उहाँहरू स्वतस्फूर्त रूपमा आउने निर्णय गर्नुभएको हो।
होइन, यदि निर्दोषपन हो भनेदेखि त यहीँबाट प्रतिवाद भइहाल्थ्यो। रातारात बिचरा चाहिँ ल्यान्डमा टेक्न पाएको छैन, फेरि रिटर्न आउनु पर्यो नि त उहाँहरूलाई पनि। केही कोही एजेन्डा बोकेर जानुभएको थियो होला, केही छलफल थियो होलान्, केही विषयवस्तु थियो होलान्।
बेइमानी गर्न चाह्यो भने जसरी पनि गर्न सकिन्छ भन्ने कुरा केपी ओलीको विगतको चरित्रबाट पुष्टि हुन्छ। हिजो आफैले अब एमाले र माओवादी केन्द्रै रहँदैन, अब एउटै मात्र कम्युनिस्ट पार्टी रहन्छ भनेर जनतालाई झुक्याएर 2/3 बहुमत ल्याएर आफ्नो पार्टी नमिलेको झोकमा लोकतान्त्रिक संसद दुई दुईचोटि तुहाउन सक्नेले यस प्रकारको बेइमानी गर्न सक्दैनन् भन्ने कुरामा तपाईँ कसरी विश्वास गर्नुहुन्छ? जसरी पनि डाम्ने र जसरी पनि बदनाम गराउने, चरित्र हत्या गर्ने, त्यस प्रकारले आफ्नो इगो सेटिस्फाइड गर्ने प्रपञ्चमा यिनीहरू लागेका छन्। अनि यति बेला पार्टी एक ढिक्का हुनु पर्दैन, यति बेला सरसल्लाह, छलफल, विचार विमर्शहरू हुनु पर्दैन। त्यसकारण उहाँहरू फर्किनु भएको, बोलाइएको होइन, स्वतस्फूर्त रूपमा फर्किनु भएको।
ए उहाँहरूलाई त्यसो भए यहाँ यो सूचना त पहिल्यै थियो नि त, यो सरकारले यो प्रतिवेदन कार्यान्वयन गर्ला, जानकारीमा जाला, यी खालका कुराहरू थिए। र जति तपाईँले सभापति निष्पक्ष हुनुहुन्छ भनेर र सभापति स्वयंले त्यसलाई प्रष्टीकरण दिनुभएको छ, त्यसमा त उहाँहरू भलिभाँति नै जानकार हुनुहुन्थ्यो होइन र?
जानकार हुनुहुन्छ
अनि त्यो परिस्थिति थियो भने अनि उहाँ जाने अनि फेरि हतार हतार दौडेर यता आइहाल्नु पर्ने चाहिँ केही न केही कहीँ कतै उहाँहरूलाई चाहिँ के त्यस्तो कुराले ताको र?
उहाँहरू मात्रै होइन सर, होइन, तपाईँले औँलाभन्दा मुठी बलवान हुन्छ भन्ने त तपाईँलाई यति कमन सेन्स त छ नि सबैलाई, होइन? त्यसकारण हामी सबै अब यो परिस्थितिमा कसरी पार्टीका आगामी रणनीति कार्यनीतिहरू के के हुने भन्ने विषयमा विचार विमर्श, छलफल, मन्थन गर्ने त्यो अभिप्रायले उहाँहरू फर्किन लाग्नु भएको हो।
तर यहाँ चाहिँ तिनै व्यक्तिले भन्नुभएको कुरा चाहिँ डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछानेले सक्नलाई शिशिर मार्फत चाहिँ नि छुरा हानेका हुन्, यी खालका तर्कहरू गर्नुभयो नि त उहाँले त।
होइन, तपाईँ एउटा मनोरोग भएको सम्भावित शङ्कास्पद व्यक्ति, एउटा कृतज्ञ पात्रका स्टेटमेन्टहरू बारम्बार दोहोऱ्याएर मलाई त्यसमा टिप्पणी गर्न नलगाउनुहोस्। यसरी दर्शकको बहुमूल्य समय बर्बाद नगरौँ।
ल यतैपट्टि हेरौँ न त के हुन्छ भन्ने खालको परिस्थिति चाहिँ सिर्जना भयो। तर एउटा विषय चाहिँ आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेस बिचको खास द्वन्द्व, त्यो भित्री द्वन्द्व अरू के हो र यसरी सतहमा चाहिँ नि यो विषय चाहिँ यसरी छारष्ट रूपमा आउँदै गयो?
कुनै पनि
तपाईँहरू होइन भन्नुहुन्छ, छैन भनिराख्नु भएको छ, तर उहाँहरू हो छ भन्ने कोणबाटै गइराख्नु भएको छ।
यस्तो भयो, मैले पटक पटक दोहोऱ्याइसकेँ, तपाईँको यही च्यानल मार्फत पनि दोहोऱ्याइसकेँ। हामी यी सबैलाई विस्थापित गर्छौँ, नो not eigen भन्दै आएका हौँ। यिनले 30-35 वर्षदेखि खाइपाई आइरहेको स्थितिमा र गगन थापा, विश्वप्रकाशहरू जस्ताको भर्खर भर्खर पालो आउन लाग्यो है भनेर उनीहरूलाई लागिरहेको बेला जब हामी घन्टी बजाउँदै आयौँ, त्यसपछि उनीहरूलाई हामीबाट थ्रेट महसुस भयो, पोलिटिकल थ्रेट। अनि त्यो थ्रेटलाई जसरी पनि न्युट्रलाइज गर्नुपर्छ भनेर उनीहरू अनेक प्रकारका षड्यन्त्र प्रपञ्च गर्न थाले। राजनीतिमा 4D theory लागू हुन्छ, हेर्नुहोस्, denial, defame, divide and destroy. उनीहरूले हामीलाई गर्न खोजेको त्यही हो। सुरुमा उनीहरू डिनायल गर्दै थिए, अस्वीकार गरेको हो नि त उनीहरूले। गगन थापाहरू नाम पनि लिँदैन थिए रासोपाको सर संसदमा, त्यो नयाँ पार्टी भन्थे।
पानीका फोका।
कहाँ पार्टी हुन्छ यस्तो, यस्तो पनि पार्टी हुन्छ, यो पनि कुनै पार्टी हो, न नीति छ, न सिद्धान्त छ, न एजेन्डा छ, न भिजन छ, त्यस प्रकारको भ्रम फैलाउँथे, हामीलाई अस्वीकार गर्थे। यो हो डिनायल। अब डिनायल गर्न सक्ने स्थिति भएन, अस्वीकार गर्न सक्ने स्थिति भएन। संसदको चौथो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी बुलन्द रूपमा जनताको विश्वासको केन्द्र बनेर स्थापित भइसकेपछि अब डिफेम गर्न थाले। हुँदै नभएका आरोपहरू, हुँदै नभएका प्रोपोगान्डाहरू हाम्रा विरुद्ध फिजाउन थाले, जसरी पनि बदनाम गराउने कोणमा लागे। डिभाइड पनि देखियो। तपाईँले अघि ती जुन पात्रको बारम्बार नाम लिइरहनु भयो नि, तिनै पात्रलाई प्रयोग गरिँदैछ यति बेला। डिभाइड पनि देखियो यहाँनिर। अब यसरी हामीलाई डिफिट गर्ने र नयाँ पुस्ताको आशालाई सिद्ध्याउने, आफूले खाइपाई आएको दोकानलाई निरन्तरता दिने दुष्प्रयास हो उनीहरूको। यद्यपि हामी यसलाई सफल हुन दिँदैनौँ।
गगन थापाको मेन डिजाइन त्यही हो। अनि हिजोको दिनमा त्यहाँ हिजोको दिनमा काठमाडौँ 4मा सांसद उठाउने केसमा जे खालका पछि खुलासा भए नि ती चाहिँ
सुन्नु न, 63 सालतिरै हजुर होइन, त्यो कुनै खालको पनि खुलासामा सत्यता छैन। यद्यपि त्यो एउटा त्रुटि चाहिँ भएको हो त्यति बेला। तर एक माघले जाडो जाँदैन, 84 आइहाल्छ नि, फेरि आवधिक निर्वाचन भइहाल्छ नि लोकतन्त्रमा।
आगामी दिनमा यहाँहरूले कुन रूपमा लिएर जानु होला त्यो पनि देखिएला। सरकारको मूल ध्यान चाहिँ त्यसो भए आजको दिनमा धनराजहरूलाई बचाउने, ऋषिकेश पोखरेलहरूका ती को को छन् पारिवारिक संलग्नता ती खालका कुराहरूलाई छोडिदिने, अरू 27-28 जना को को त्यस सिफारिस गरिएको छ तिनलाई छोडिदिने, एउटा रवि लामिछानेलाई मात्र डाम्ने यो दिशामा मात्र केन्द्रित भयो नि त त्यसो भए।
यिनीहरूलाई सहकारी पीडितहरूसँग कुनै सरोकार छैन, बचतकर्ताहरूसँग कुनै सरोकार छैन, बचतकर्ताको पैसा उठाउनु परेको छैन, सहकारी पीडितलाई न्याय दिलाउनु परेको छैन। अपना काम बनता तो कहीँ भी जाए जनता भनेर हिन्दीमा भने जस्तो यिनीहरू यति बेला जनताका समस्याहरूलाई पुरै नजरअन्दाज गरेर एउटा व्यक्तिलाई डामेर बदनाम गराउन र नयाँ पुस्ताको आशाको केन्द्र बनेको एउटा शक्तिलाई अनाहकमा प्रोपोगान्डा फिजाएर सिद्ध्याउन लागि परेका छन्। बरु मेरो पार्टी सभापति गृहमन्त्री रहँदा मैले अघि पनि भने, उहाँले साना बचतकर्ताहरूको बचत सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर फिर्ता गरौँ भन्ने प्रस्ताव तत्कालीन मन्त्री परिषदमा पेश गर्नुभएको हो।
त्यस पछाडि
हामीले त समाधान पत्र पनि बुझाएका हौँ सर, सहकारी समस्याको समाधान यसरी गर्न सकिन्छ भनेर।
हो त्यति बेला डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा तपाईँहरूले एउटा समिति नै बनाएर के गर्न सकिन्छ भनेर अध्ययन पनि गर्नुभयो, हेर्नु पनि भयो, रिपोर्ट पनि पेश गर्नुभयो।
हामी अहिले पनि बारम्बार भन्दैछौँ, व्यक्ति केन्द्रित भएर होइन, विषय केन्द्रित भएर यो मुद्दाको पडतालमा जाउँ न, यो मुद्दाको जरामा गएर यसलाई निवारण गरौँ न भनेर हामी त पटक पटक भन्दैछौँ। हाम्रो लागि जनता प्रधान हो, हाम्रो लागि सहकारी पीडित प्रधान हो।
एउटा विषय चाहिँ रवि लामिछाने उप अहिले विषयान्तर भएर जे खालको कारबाहीको प्रस्तावहरू अगाडि आए र सरकारको यदि दृढ ध्यान जसरी पनि न्याक्ने परिस्थिति हो भने त्यहाँ उसले कारबाही गरेर हिँड्दै गयो भने जे खालको आशा भरोसा र तपाईँहरू स्वयं पनि वैकल्पिक राजनीतिक धारबाट अगाडि बढ्न सकिन्छ भन्ने परिस्थिति साथ अगाडि बढ्दै हुनुहुन्छ, त्यो बाटो र गन्तव्य चाहिँ के होला? विचलित त हुँदैन?
हेर्नुहोस्, यो होइन, कुनै हालतमा हामी विचलित हुँदैनौँ। यो लडाइँ हो सर, यो रूपान्तरणको लडाइँ हो। लडाइँ कहिले पनि सजिलो सुविधाजनक हुँदैन। तपाईँलाई फुलमाला लगाएर स्वागत गर्छन् त 30-35 वर्षदेखि खाइपाई आएका सोकल्ड यी ठुला दलहरूले तपाईँलाई अभिनन्दन गर्छन्। आफ्नो हाम्रो भाग खान आएका खन्चुवाहरू भनेको सुन्नु भएन केपी शर्मा ओलीले अस्ति? त्यसरी तपाईँलाई दबाउने दपेड्ने प्रयास निरन्तर भइरहन्छ। यो त ट्रेलर मात्रै हो सर, फिल्म आउन बाँकी नै छ। हामी यतिले विचलित हुँदैनौँ, हामी बाटो बिराउँदैनौँ र बिराएका पनि छैनौँ। हामीले बिर्सेका छैनौँ, हामीले शून्यबाट सुरु गरेको हो र जनताले हामीलाई यहाँ ल्याइ पुर्याएको हो भनेर। र आज पनि हामीलाई जनताको न्यायप्रियतामाथि विश्वास छ, जनताले बुझेका छन्। सूर्य थापाले सत्य स्वीकार गरेको अन्तर्वार्ता पनि जनजनको घर घरमा पुगेको छ, प्रतिवेदन पनि त्यसको सारांश जनजनको घर घरमा पुगेको छ, जसले रवि लामिछानेलाई मूल आरोपबाट त क्लिन चिट दिएको छ, व्यक्तिगत संस्थागत रूपमा उसको संलग्नता छैन भनेको छ। तथापि पनि बदनाम गराउनकै लागि, चरित्र हत्याकै लागि डाम्ने प्रयास भयो भने त त्यसको मूल्याङ्कन जनताले गर्छन् नि। म सरकारलाई खबरदारी गर्न चाहन्छु कि बङ्गलादेशमा यही भएको हो सर। जब सत्ता शक्तिको दम्बमा चुर भएर शेख हसिनाले विपक्षी शक्तिहरूमाथि बर्बर दमन सुरु गरिन् नि, त्यसले कत्रो आन्दोलनको ज्वारभाटा उठायो बङ्गलादेशमा। इतिहासबाट अलिकति शिक्षा लिन म सरकारलाई खबरदार गर्न चाहन्छु, यहाँ त्यस्तो स्थिति सृजना नहोस्।
त्यसो भए आगामी दिनमा रवि लामिछानेलाई यदि हुँदै नभएको आरोप जुन भनिराख्नु भएको छ त्यसमा पक्राउ गरियो, कारबाही अगाडि बढायो भने बङ्गलादेशमा झैँ नेताहरूको परिस्थिति सिर्जना गर्छ रासोपाले?
कानुन बमोजिम रवि लामिछाने दोषी ठहरिने कारण र आधार देखियो भने मेरो सभापति स्वयं उपस्थित हुनुहुन्छ, कहाँ जानुपर्छ उहाँ स्वयं जानुहुन्छ। तर कारण बिना, आधार बिना, प्रमाण बिना, कुनै नयाँ तथ्य बिना जबरजस्ती अन्याय गर्ने प्रयास गरियो भने म मेरो पार्टी सभापतिको एउटा स्टेटमेन्ट सापटी लिन चाहन्छु, यिनको अनुकम्पा हामीलाई चाहिँदैन, तर अन्याय गर्न त पाइँदैन।
विद्रोह गर्नुहुन्छ त्यति बेला त रासोपाले?
शान्त विद्रोह गर्छौँ,
अनि एउटा विषय चाहिँ
तर विद्रोह यदि हामीले गर्नु पर्यो भने सुन्नुहोस् है, यो महत्त्वपूर्ण छ। यदि मेरो पार्टी सभापतिलाई जबरजस्ती राजनीतिक पूर्वाग्रहवश बदनाम गराउने वा एउटा नयाँ शक्तिलाई सिद्ध्याउने त्यस्तो खालको बदनियतपूर्ण प्रयास गरियो र त्यो प्रयासको प्रतिरोधमा हामी उत्रिनु पर्यो भने हामी शान्तिपूर्वक प्रतिरोधमा उत्रिन्छौँ, तर त्यो केवल एउटा व्यक्तिको रक्षाका लागि होइन, 88 अर्ब फिर्ता गराउनका लागि।
सम्भावना छ त्यो?
व्यक्तिहरू त भागेका छन्।
निश्चय पनि जनता जनार्दन हो सर लोकतन्त्रमा। हरेक सहकारी ठगका अनुहारहरू हामी उजागर गर्दै जान्छौँ आगामी दिनमा, संसदमा र आवश्यक पर्दा सडकमा पनि। हामी निमुखा नागरिक समुदायको पक्षमा र वास्तविक सहकारी पीडितहरूको पक्षमा सधैँ आवाज बुलन्द रूपमा उठाइरहन्छौँ, आज पनि उठाइरहेकै छौँ।
खोइ त रासोपाले हिजो ल त्यही टेलिभिजनमै दिउँ, अरू एकदम जनताले बुझ्ने भाषामा AP1 टिभीमा पनि सहकारीबाट सर्लग्गै लगानी रहेछ, जीबी राईले त सेयरै हालेका रहेछन्। ए त्यतातिर चाहिँ केही गर्न नहुने, वर्तमान गठबन्धनका सूत्रधार भएको कारणले गर्दाखेरि उनलाई चाहिँ छुट्टी दिन पर्ने भन्ने कोणबाट खोइ त रासोपाका नेता कार्यकर्ताहरू सदनदेखि सडकसम्म जागेको खोइ त?
सदनमा त अधिवेशन सुरु भएकै छैन। अघि भर्खरै मैले पनि दोहोऱ्याएँ त तपाईँकै यही अन्तर्वार्तामा, रामेश्वर थापाको घरमा राति 12 बजे यिनको सहमति भयो। न देशमा कुनै भूकम्प आएको थियो, न देशमा कुनै महामारी आपत्ति आइलागेको थियो, न कुनै वैदेशिक हस्तक्षेप आइपरेको थियो। कुन चाहिँ त्यस्तो इमर्जेन्सी थियो कि वर्षौँदेखि सिंगौरी खेलिरहेका केपी ओली र शेरबहादुर देउबा अङ्कमाल गर्न पुगे रामेश्वर थापाको घरमा, जो एक प्रकारले बदनाम छन् पछिल्लो समयमा। अझ बढी AP1मा जीबी राईको लगानी पुष्टि भएपछि उनको नाम अझ बढी चर्चामा छ। त्यसकारणले यो चेरी पिकिङ गर्न पाइँदैन, जसलाई मन लाग्यो त्यसलाई मुद्दा लगाउन त पाइएन नि, होइन? धनराज गुरुङको विषयमा के भन्छन् यिनीहरू? त्यसकारण यी विविध प्रश्नहरू छन्। तर मेरो पार्टी सभापतिले यति हुँदाहुँदै पनि के भन्नुभएको छ भने, यदि कानुन बमोजिम म दोषी ठहर्ने स्थिति देखिन्छ भने सुरुवात मबाट गरे हुन्छ भन्नुभएको छ त उहाँले।
त्यही त उहाँले चाहिँ
तर प्रतिवेदन बोल्यो नि त फेरि उहाँको संलग्नता छैन भनेर।
त्यसरी स्वीकार गर्नुभयो कि ल कानुन बमोजिम यदि मबाट गल्ती भएको भए मलाई पक्र भनेर। धनराज गुरुङले त प्रष्ट रूपमा कहाँ डिभोर्स भइसक्यो मेरो श्रीमतीसँग, म कहाँ भनिराख्नु भएको छ त, प्रतिवाद गरिराख्नु भएको छ।
होइन, त्यो त्यसरी नक्कली छोडपत्र गरेर गरिब जनताको पैसा त्यति सजिलै पचाउन चाहिँ पाइँदैन, कमसेकम हाम्रो उपस्थितिपछि त पाइँदैन। संसदको अधिवेशन सुरु हुन दिनुहोस् न।
संसदमा त्यसो भए अबको संसद हेर्न लायक हुनेछ। रासोपा
रासोपाको उपस्थितिसँगै यो संसद हेर्न लायक भएको हो सर, नत्र यो संसद उङ्ने र रुङ्ने ठाउँ मात्रै हुन्थ्यो अलमोस्ट, प्राय जसो। कहिले सकिन्छ भनेर चाहिँ रुङ्ने र अल्छी लागेर हाई काट्दै उङ्ने। रासोपाकै उपस्थितिले यो संसदलाई जीवन्त बनाएको हो। रासोपाकै साथीहरूको उपस्थितिको कारणले संसद सबभन्दा बढी सञ्चार माध्यमहरूमा हेरिएको हो र संसदमा हाम्रो यो प्रभावकारी उपस्थिति अझ बुलन्द रूपमा जारी रहन्छ।
एउटा विषय चाहिँ बताइदिनु त, यति धेरै प्रतिशोध राखेर यदि सरकार अगाडि बढ्दैछ भने जति बेला सरकार ढल्दै थियो, जुन अघि हामीले चर्चा गऱ्यौँ कि कोही अमुक व्यक्तिको घरमा जे खालका कुराहरू भए भन्ने कोणबाट उहाँहरूले नै स्वीकार गरेको विषय, तपाईँहरूलाई त पार्टी सभापतिले भन्नु पनि भयो होला, के त्यस्तो घटना ठ्याक्कै हुन आँटेको थियो जसले गर्दाखेरि हठात त्यो सरकार परिवर्तन गर्न पर्ने परिस्थिति?
अघि मैले प्रसङ्ग अलिकति बदलेँ, म क्षमा प्रार्थी छु। वास्तवमा भएको के थियो भने वर्षौँदेखि सिंगौरी खेलिरहेका ओली र शेरबहादुर देउवाले अचानक रामेश्वर थापाको घरमा अङ्कमाल गर्नुपर्ने स्थिति कसरी आइपर्यो भने बेचन झा पक्राउ परे, चेसमा ब्यादा पल्टिसकेको थियो, रानी घेर्ने तयारी हुँदै थियो, नक्कली भुटानी शरणार्थी काण्डमा बेचन झा पक्राउ परे। मैले थोरै भने धेरै बुझ्नुहोस्, रानीको रक्षा त गर्नु पर्यो।
हजुर।
उता फेरि प्रतीक थापा पक्राउ परे, बादल पुत्र प्रतीक थापा, अर्को हेडक्वार्टर पनि हल्लियो। हल्लिएका हेडक्वार्टरहरूको बिचमा अङ्कमाल भयो त्यसपछि र रातारात सरकार डालियो।
ठ्याक्कै रिजन त्यति नै हो।
यति नै हो।
अब
अन्य कारण खोइ त यिनका
समुद्र पारीको शक्तिले ढालो भन्नुभयो नि त प्रधानमन्त्रीले फेरि।
समुद्र पारीको होइन, वारीको बुढा नीलकण्ठ र बालकोटको शक्तिले ढालेको हो सरकार। किनभने यिनलाई आआफ्ना ब्यादा र रानीहरू बचाउनु छ।
रमेश सर, हामी अन्तिममा पनि छौँ। अहिले चाहिँ पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि चाहिँ प्रधानमन्त्री अथवा देशको भावी प्रधानमन्त्री जो छन् उनीहरू विरुद्ध जे खालका नारा र उनीहरू सहभागी हुने कार्यक्रममा एउटा टी-सर्टदेखि तर्सिन पर्ने परिस्थिति देशभित्र मात्र होइन देश बाहिर पनि सार्वजनिक कार्यक्रमै गर्न नसकेर त्यहाँबाट अब सुरक्षा थ्रेटै हुन्छ कि क्या हो भनेर डराएर स्थगित गर्नुपर्ने परिस्थितिले दिएका सङ्केतहरू कस्ता हुन्?
यो असाध्यै धेरै लज्जास्पद विषय हो। एउटा देशको प्रधानमन्त्रीले प्रवासमा रहेका आफ्ना नागरिकसँग पनि अन्तर्क्रिया गर्न नसक्ने स्थिति सृजना हुनु भनेको यो आत्मसमीक्षा गर्नुपर्ने विषय हो। हुन त यिनले आत्मसमीक्षा भन्ने शब्द जानेको जस्तो मलाई लाग्दैन, त्यो शब्द यिनका डिक्सनेरीमा मात्रै सीमित छ। किनभने त्यसरी यिनले आत्मसमीक्षा गर्ने भइदिएको भए केपी ओलीको समाजवाद भ्यू टावरहरूमा मुखरित हुने थिएन। त्यसकारण आत्मसमीक्षा भन्ने त यिनको शब्दावली नै छैन शब्दकोशमा। तर यो एउटा स्पष्ट सङ्केत हो कि अब जनता नो not again भन्ने बाटोमा गइसके। अब यो देशलाई वास्तविक परिवर्तनकारीहरूले, क्षमता भएका योग्य र बेदाग व्यक्तिहरूले देशको नेतृत्व लिनुपर्छ भन्ने कुरामा आम नागरिकहरू कन्भिन्स भइसकेको स्पष्ट सङ्केतका रूपमा म बुझ्छु यसलाई।
अनि पार्टी सभापतिले जसरी माओवादीले कार्यकर्तालाई सडकमा उत्र भन्नुभयो, त्यसै गरेर कुनै पनि बेलामा जे पनि गर्नुपर्ने हुनसक्छ, तयार रहनु भनेर निर्देशन दिनुको पछाडिको कारण के छ?
होइन, उहाँले त्यसरी सडकमा उत्रिने निर्देशन दिनुभएको होइन, तर आफ्नो एउटा पार्टी पनि एउटा हाम्रो परिवार हो नि त, बृहत्तर परिवार हो नि त। त्यसकारण परिवारसँग आफ्ना दुःख सुख साट्नु अथवा पार्टीलाई आइरहेको समस्याका विषयमा, पार्टीले लिइरहेको कार्यदिशाका विषयमा आफ्ना सदस्यहरूसँग साक्षात्कार गर्नु, यसलाई तपाईँले कसरी अनुचित देख्नुभयो?
होइन, माओवादीसँग रासोपा एकीकृत हुन आँट्यो कि क्या हो?
स्वाभाविक हो त यो त।
खास गरी सडकका केसमा माओवादीले पनि एकैचोटि सडकमा उत्रिनु पर्ने हुनसक्छ, तयार रहनु भन्नु, रासोपाले पनि तयार रहनु भन्नुको पछाडिको कारण चाहिँ के हुँदैछ भन्ने खालको आम जनमानसमा जिज्ञासा छ क्या।
होइन, कहिलेकाहीँ त्यो तपाईँलाई त्यो स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि भयो भने जस्तो लाग्न सक्छ। कुखुरा कहिलेकाहीँ त्यत्तिकै चारो खान पर गएको पनि हुनसक्छ कि स्यालले नलगेको पनि हुनसक्छ।
अहिले त कुखुराले पनि अथवा स्यालले पनि त्यहाँ चाहिँ समर्थन लिएको देखियो नि, जस्तै
होइन, हाम्रो आँखाबाट हेर्दा यी सबै उस्तै हुन्। हेर्नुहोस्, होइन होइन
समर्थन त छ नि त, माओवादीले समर्थन दिइरहेछ, ब्याकअप दिइरहेछ नि त आजको दिनमा रासोपालाई।
होइन, एउटा प्रतिपक्षी दलको हिसाबले उसले आफ्नो धर्म निभाउने प्रयत्न गरिरहेको हुनसक्छ। यद्यपि हाम्रो आँखाबाट हेर्दा यी सबै उस्तै हुन्, दुरुस्तै हुन्, यी सबैलाई नो not again गर्ने, विस्थापित गर्ने भन्ने त्यो सङ्कल्प लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। र तपाईँ हेर्नुहोस् न, कहिले हामीलाई एमाले निकट भन्ने, कहिले यिनीहरू त काङ्ग्रेसका अलि नजिक हुन् सिद्धान्तको हिसाबले भन्ने, कहिले माओवादीका नजिक हुन् भन्ने, यो सबै सोकल्ड बुद्धिजीवीहरूले फिजाएको भाष्य हो।
अन्तिममा जनतालाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
म आम नागरिक समाजलाई तथ्य हेर्न अनुरोध गर्छु। यहाँ सबैको आफ्नो आफ्नो चस्मा छ, सबैको आँखामा आफ्नो आफ्नो चस्मा छ। तिनले आफ्नो स्वाद अनुसार तपाईँलाई बुझाउने दुष्प्रयास गर्छन्। म त्यो प्रतिवेदन जुन संसदीय छानबिन समितिले जारी गरेको छ सहकारी अपचलनको सम्बन्धमा, त्यो प्रतिवेदन पढ्न अथवा त्यसको सारांश बुँदागत रूपमा हेर्न र तथ्य बुझ्न आम नागरिकलाई अनुरोध गर्छु। र सबैभन्दा बढी यो मिडियाहरूलाई प्रायोजित गरेर कान्तिपुर जस्ता केही मिडियाहरूलाई आर्थिक, भौतिक अथवा विभिन्न प्रकारका लाभहरू दिएर राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुसार प्रयोग गर्ने जुन एउटा भयावह स्थिति छ, यो भयावहबाट र भ्रमपूर्ण सूचनाहरूबाट बच्न र तथ्य बुझ्न अनुरोध गर्छु म आम नागरिक समाजसँग।
हस्, समय र संवादका लागि रमेश सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धेरै धन्यवाद सर।